गगनलाई रोक्ने भरमजदुर प्रयास छ, पूरा पूरा तागत लगाइँदैछ। अब तपाईँहरूको अगाडिको अप्सन के छ?
अब म एउटा
किनभने शेखर कोइराला पनि तपाईँसँग रहिदिनु भएन क्या, के कारणले?
होइन, म तपाईँहरूलाई एउटा कुरो स्पष्ट के भन्छु भने तपाईँहरूले अलिक मिडियाले यस्तो गरिदियो। हेर्नुहोस्, गगनजीहरूको वक्तव्य आउनुभन्दा पहिले हामीले दस्तखत गरेका छौँ। कसैले महत्त्व दिएन नि त हाम्रो दस्तखतलाई। 109 जनाले कहिले गरेको दस्तखत? यो विशेष महाधिवेशनको माग गरेको 17-2 भनेको कसले हो? केन्द्रीय समिति पर्छ कि केन्द्रीय समिति बाहेकका महाधिवेशन हुन्? कुनै पनि केन्द्रीय समितिका सदस्यको दस्तखत छ त्यहाँ? मिल्छ, हुन मिल्छ? यो गलत परिभाषा भयो के। तपाईँहरूले हरेक चिज 17-2 अनुसार 24 जनाले दस्तखत गरेको कुराहरूलाई तपाईँहरूले के गरिदिनु भयो? केन्द्रीय समितिको द्वन्द्वमा लगेर हालिदिनु भयो के। सुधारको एजेन्डा गगन थापाको, शेखर कोइरालाको, हाम्रो सबैको मिल्छ। सुधारको एजेन्डाहरू समयका कुराहरू हुन्। सुधारवादी र सुधार विरोधी दुईटा किता छ अहिले। तर कुरो के छ, सुधारवादी नेताहरूको समर्थन प्रत्यक्ष अप्रत्यक्ष समर्थन नभएको भए त हामी पुर्याउनु पनि सक्दैन थियौँ नि त यति त। त्यसकारण समर्थन लिनु र त्यसलाई तपाईँको चाहिँ पुञ्जीकरण गर्नु फरक कुरा हो। गगनजीहरूले, विश्वप्रकाशजीहरूले, शेखरजीहरूले लगायतका थोरै होलान् त उहाँहरूले जुन समर्थन दिनुभएको छ त्यसको लागि हाम्रो धन्यवाद हो। तर अगुवाई गरेको नेतृत्व लिएको त त्यो 17-1 भन्दा बाहेकले हो नि त। लडाइँ त सुधारवादी र सुधार विरोधीहरूको बिचको लडाइँ हो र सुधारवादी सबै यसलाई एजेन्डामा हामी लडिरहेको छौँ। तपाईँले यसलाई व्यक्तिकरण गरिदिनु भएको छ कि, त्यसकारण उनीहरू झन् उफ्री उफ्री विरोध गर्ने कारण मिडियाले गर्दा पनि हो।